वन पर्वको तीर्थयात्रा पर्वको 89 अध्याय, धेरै लामो छ यो अध्याय। धौम्य मुनिद्वारा पश्चिम दिशाको तीर्थयात्राको वर्णन छ। जोडिँदै जानुहोला सबैजना। धौम्य मुनिले बताउनु भएको छ युधिष्ठिर महाराजजीलाई है। यो चाहिँ आनर्तेषु प्रतीच्यां वै कीर्तयिष्यामि ते दिशि यानि तत्र पवित्राणि पुण्यान्यायतनानि च। हे युधिष्ठिर, अब म तिमीलाई पश्चिम दिशाको आनर्त देशमा जो जो पवित्र तीर्थ छ ती सम्पूर्ण पुण्य स्वरूप जति देवालयहरू छन् त्यो सबैको वर्णन गरेर सुनाउनेछु। प्रियङ्वाम्रवणोपेता वाणी र फलमानिनी प्रत्यक्ष स्रोता नदी पुण्य नर्मदा तत्र भारत। हे भरतनन्दन, पश्चिम दिशाको पुण्यमयी नर्मदा नदी प्रभावित, पश्चिम दिशामा चाहिँ नर्मदा नदी बग्नुहुन्छ है, यो कुरा ख्याल राख्नुहोला। नर्मदा नदी बगिराखेकी छिन्, जसको धारा पूर्वबाट पश्चिम बगिरहेछ, त्यसको तटमा प्रियङ्कु र आँपका वृक्षहरूको वन छ नर्मदा नदीको तटमा। कतिपय त पुग्नु पनि भएको होला है। सबैजनालाई मैले स्वागत गरेँ। जोडिँदै जानु होला, 1 घन्टा लाइभमा बस्छु, जोडिँदै जाउँ है। त्यसपछि वेद तथा फलफुलका वृक्षहरूले शोभा बढाइराखेको छ नर्मदा नदीको तट। यसको कथा आइरहेछ है, जोडिँदै जाउँ र सबै।